नेपालको राहदानी अर्थात् पासपोर्ट विगत वर्ष झैं यस वर्ष पनि विश्वकै सबैभन्दा कमजोर राहदानीको सूचीमा परेको छ। बेलायत स्थित विश्वव्यापी नागरिकता तथा आवास परामर्शदाता कम्पनी हेन्ली एन्ड पार्टनर्सले सार्वजनिक गरेको सूची अनुसार नेपालको राहदानी सबैभन्दा कमजोरको सूचीमा परेको छ। अन्तर्राष्ट्रिय हवाई यातायात संघ IATF को तथ्याङ्क अनुसार सन् 2022 का लागि सबैभन्दा शक्तिशाली पासपोर्ट जापानको मानिँदा उक्त सूचीको नकारात्मक तर्फबाट नेपालको पासपोर्ट भने विश्वको सातौं सबैभन्दा कमजोर पासपोर्टको रूपमा देखिएको छ। 111 देश रहेको यो सूचीमा नेपाल 105औं स्थानमा रहेको छ। नेपालसँगै प्यालेस्टाइन टेरिटोरिज पनि रहेको छ। नेपालको पासपोर्टबाट 37 देशमा मात्रै यात्रा गर्न अन अराइभल भिसा उपलब्ध हुन्छ। सूची अनुसार नेपालको पासपोर्ट उत्तर कोरियाको पासपोर्ट भन्दा पनि कमजोर देखिएको छ। उत्तर कोरियाको पासपोर्टबाट विश्वका 39 देशमा अगाडि नै भिसा नलगाई यात्रा गर्न सकिन्छ। यसअघि पनि 2021 को सूचीमा नेपाल 110 मुलुकमध्ये 104औं स्थानमा परेको थियो। सबैभन्दा शक्तिशाली पासपोर्ट जापान र सिंगापुरका छन्। यी दुई मुलुकको पासपोर्टबाट विश्वका 192 मुलुकको यात्रा अगाडि भिसा लगाइरहनु पर्दैन। ती राष्ट्रमा जापानको पासपोर्टलाई अन अराइभल भिसाको व्यवस्था छ। सूचीको दोस्रो स्थानमा जर्मनी र दक्षिण कोरिया छन्। यी दुई मुलुकबाट विश्वका 190 मुलुकमा यात्रा गर्दा अगाडि नै भिसा लगाउनु पर्ने आवश्यकता हुँदैन। अमेरिका छैटौं स्थानमा रहँदा चीन 64औं नम्बरमा रहेको छ। अमेरिकाबाट 186 मुलुकको यात्रा गर्दा अगाडि भिसा लगाउनु पर्दैन भने चीनको पासपोर्टले 64 देशमा जानका लागि भिसा लगाउनु पर्दैन। यो सूचीमा भारत 83औं स्थानमा रहेको छ। सबैभन्दा कमजोर पासपोर्ट अफगानिस्तानको छ। अफगानिस्तानको पासपोर्टबाट 26वटा मुलुकमा अन अराइभल भिसा र भिसा फ्री व्यवस्था छ। सबैभन्दा कमजोर पासपोर्टको दोस्रो स्थानमा इराक र तेस्रो स्थानमा सिरिया छ। यस्तै चौथोमा पाकिस्तान, पाँचौंमा यमन, छैटौंमा सोमालिया रहेको छ। 2006 देखि हेन्ली एन्ड पार्टनर्स कम्पनीले निरन्तर विश्वका शक्तिशाली पासपोर्टको सूची सार्वजनिक गर्दै आएको छ। राहदानी वाहकलाई देशले दिने सुविधा, भिसा बिनै प्रवेश, अन अराइभल भिसा, राहदानीको विश्वसनीयता लगायतका आधारमा राहदानीलाई वर्गीकरण गरिएको छ। सन् 2020 को सूचीमा पनि जापानको राहदानी संसारकै सबैभन्दा शक्तिशाली देखिएको थियो।